Hello guys, welcome back to my channel. I hope हजुरहरू सन्चै रहनु होला। अहिले म कहाँ जाँदैछु भने चाहिँ हतार हतारमा हामी आज के अरे नेताको भाषण हो कि क्या पो छ सिटी हलमा, त्यहाँ बोलायो। त्यही भएर म बिहान बिहान जाँदैछु। एक्लै जान चाहिँ अगाडि साथी बोलाएको थियो अरे, म राइड गरेर गएको थिएँ। अनि त्यहाँबाट ढिलो भइहाल्यो, त्यो गयो। अनि उहाँ अगाडि साथीसँग रोक्यो अरे, अब त्यहाँ गएपछि भेट्नेछु हजुरलाई। ढिलो भइसकेको छ, दगडी दगडी जानुपर्ने गाइज। बाजे स्कुलबाट छोडेर कस्तो लाग्यो? बाजे अब ल गाइज हामी जाँदैछौँ अहिले। अनि त्यहाँ अगाडि मान्छे छन्, त्यहाँ पनि हामी भेला भएर अब के हुने यहाँ प्रोग्राम थाहा छैन, र कुरा हुन्छ अब के हुन्छ, जे हुन्छ अब हुन्छ। अहिले
के हो? गाइस, म आजको भ्लगमा आएको छु।
आइ भन त सही। गाली देऊ अझ, कपिराइट लगाऊ।
गाली कटाउन सकिन्छ त।
ट्रु भन्न सकिन्छ। ट्रु।
उम्मेदवार क्षेत्र नम्बर 2 अछामबाट। अब पहिला चाहिँ कुरा के गरौँ भने म चाहिँ क्षेत्र नम्बर 2बाट मेरो उम्मेदवारी किन भन्ने प्रश्न जान्छ यहाँनिर। यहाँनिर क्षेत्र नम्बर 2मा चाहिँ म लगायत 9 जना उम्मेदवारी छु। योभन्दा अगाडिका एमाले, माओवादी, काङ्ग्रेस, कम्युनिस्ट जति पनि उम्मेदवार हुनुहुन्थ्यो, यहाँनिर कस्तो देखियो भने हामी अछामको मुद्दा बोकेर काठमाडौँ जान्छौँ, त्यो सिंहदरबारमा जान्छौँ, तर नेताहरूले के देखाइदियो भने त्यो सिंहदरबारमा अछामी जनताका गुनासाहरू, अछामका पीडाहरू र अछामको विकासको लागि बोल्दैन। मैले धेरैजना यहाँनिर पूर्व हाम्रो माननीयज्यूसँग पनि कुरा भयो, त्योभन्दा अघिल्लो माननीय त्यो
कारणले
यहाँ जो जो मान्छे छ उहाँहरूलाई अछामबाट आएर भोट हाल्न लगाउनु पऱ्यो। यहाँ अछामको भोटिङ कार्ड भएको मान्छेलाई त्यही हो। अब
हाम्रा परिवारजनहरूलाई अछाममा गएर एकचोटि नयाँ युवा छ ल भोट हाल्न सकिन्छ कि भनेर प्रयास गरौँ भनेर यहाँ प्रयास गर्नेवाला छौँ हामी, होइन। हामी आफै गएर पनि गोष्ठीमा आइसके अब प्रत्यक्ष त अब हामी त पछाडि पछि त लागेका छ भाइ, हामी त अहिले भन्न सक्दैनौँ। तेरो पार्टीमा आएर हामी तेरै पछाडि झन्डा बोकेर जान त सक्दैनौँ। अप्रत्यक्ष रूपमा
होइन, अहिले म आइसकेँ होइन त्यहाँबाट। अनि के नै अनि के भन्थ्यो, उज्यालो नेपाललाई भोट दिनु यस्तो यस्तो भन्न आएको थियो तिनीहरू। अब के पो थियो, हामीले मैले त बुझेँ पनि होइन त्यति खासै। अनि त्यस्तै गएको थियौँ, अब त्यो भइहाल्यो। अनि अहिले म घर आएको छु, अब खानसाम लागेको छ, कपडा वपडा धुनु पऱ्यो। अस्ति मौसम गएको आमा कपडा वपडा पनि सब केही धोएँ होइन, त्यो धुनु पऱ्यो। अनि खाना खानु पऱ्यो। अनि पछि साथीसँग यस्तो घुम्न जानुपर्ने होला यतातिर उतातिर। अनि त्यही हो, I hope हजुरहरू हेरिदिनु होला मेरो ब्लग, त्यही भन्न चाहन्छु। अनि अब मेरो भिडियोलाई वाच गरिदिनु, अनि त्यही भन्न चाहन्छु। अनि के अरू के नै, अहिले म ठ्याक्कै कपडा वपडा धोएर म यहीँ माथि छतमै ब्लग बनाउँछु, किनकि तल कपडा धोएर आउँछु। त्यसपछि ठ्याक्क यो थम्नेलको लागि यस्तो चाहिन्छ क्या, यस्तो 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 थम्नेलको लागि चाहिन्छ। अनि ल गाइज, अहिले कपडा धोइसकेपछि हजुरलाई भेट्नेछु। अनि सो गाइज होइन, खानासाना खाइसकेँ म। अनि भनेको नि कपडा धोइसकेपछि भेट्छु नै। धोइरहेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो एक परात कपडा छन्, अब एक परात कपडा धुनुपर्ने छन्। अनि त्यही भएर अब अहिले 1 बज्यो कि कति बज्यो, अब धुँदा भयो गाइज। त्यसपछि अहिले उतातिर काम छ, जानुपर्ने हो। अनि त्यही हो, अहिले कपडा धोइसकेपछि हजुरलाई भेट्नेछु। सो गाइज होइन, मैले कपडा वपडा धोइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ आफ्ना कपडा आमा, अनि उयो छ नि, उयो कालो कालो ट्राउजर आमा, यो धुन लागि आमा चार चार पानीले धोएँ भने चार नै पाँचै पानीले धोएँ। आमा लास्ट थाकियो यार गाइज। अब त्यही हो, आयो हजुरहरूलाई के भनौँ, यति अगाडिको ब्लग मन पऱ्यो होला, अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब के छैन, अहिले अब साथीको घर जान्छु, थोरै अहिले आराम गर्छु, त्यसपछि साथीको घर जान्छु, अनि पछि साथीको घरबाट आउँछु। त्यहाँ फुटबल सुटबल खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यही हो। अनि अब त्यहीँ गएपछि थाहा हुने। अनि सो गाइज अब त्यही हो। गाइज होइन, अहिले म जाँदैछु मेरो साथी राइडुको घर। अनि यस्तो फुटबल सुटबल खेल्न त्यहाँ। अब अहिले कति 3 हो कि कति बज्यो, अनि अहिले जाँदैछु। त्यहाँ बिरामी भएको छ, अब त्यसलाई एकचोटि साथीको ख्याल स्याल पुछ्न लागि अब त्यहाँ गएपछि भेट्नेछु। अहिले साइकल चलाएर फटाफट पुग्नेछु गाइज। गाइज, म आइसकेँ राइडको। अनि हालत यहाँ हेर्नु सक्नु, टोपी गर्मीको महिना नि, गर्मी आइसक्यो, त्यो पनि टोपी लगा। अनि सर सन्चो भयो कि नै बिरामी? अनि भोलि जान्छ कि नै कलेज? थाहा छैन। अनि गाइज, अब हामी यस्तै कुरासुरा गर्नेछौँ। अनि यहाँ फुटबल खेल्न जाने, अब के गर्ने थाहा छैन। ऊ त्यो भाइ मलाई हेरेर हाँस्न पक भाइ त हाँसललाई। अनि त्यही भएर अब अहिले फुटबल सुटबल खेल्नुपर्छ। त्यो पछि ऊ त्यहाँ लाले छ, लाले अनि त्यही भएर ल ल गाइज, अहिले म आइसकेको छु त्यहाँबाट। अनि त्यहाँबाट आएर अहिले हामी बजार सजार गएको थियौँ। अनि आइफोनले भिडियो सिडियो बनाएको थियौँ। अनि त्यही भएर आजको ब्लग यति नै। Thank you for watching, bye guys. अनि आजको ब्लग यति नै। Thank you for watching, bye guys. अब के गरेर साथीको घर जान्छु अहिले, रमाइलो समाइलो गर्छु। अब त्यही हो, मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो टोल भनेको सुनसान टोल हो। अनि त्यही भएर आएको छैन मेरो साथी भन्ने। अनि त्यही भएर हाम्रो टोलमा अहिले सुनसान छ गाइस, दर्शक। अनि मेरो भाइ आइरहेको छ यहाँ, चुइँकी भाइ, सुइँकी काले भाइ कहाँ? यहाँ मेरो ब्लगमा आउनु पऱ्यो छिटो तैँले। नान्दा दाइको तेरो? नान्दा दा। अँ। अनि के भन्न चाहन्छु मेरो ब्लगमा? ओके।
Like, subscribe.
अनि ल, आजको ब्लग यति नै। Thank you for watching, bye guys.